अरनिको खेल खबर। साफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा आयोजक नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्ने भएको छ। समूह बी को अन्तिम खेलमा श्रीलङ्कालाई 5-0ले हराउँदै डिफेन्डिङ च्याम्पियन्स भारत समूह विजेता बनेको छ। श्रीलङ्का भने उपविजेता रह्यो। नेपाल समूह ए को विजेता हो। भारतले सेमिफाइनलमा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। विराटनगरको शहीद रङ्गशालामा आइतबार भएको समूह चरणको अन्तिम खेलमा भारतले श्रीलङ्कामाथि पुरै दबावमा राख्यो। उसले चौथो मिनटमा नै खेलमा अग्रता लिएको थियो। सन्जुले निकालेको पासमा सन्ध्या रघुनाथनले गोल गरिन्। 45औं मिनटमा गोल सङ्गीता विस्फोरेले पेनाल्टीबाट गोल गरिन्। सन्जुले प्रहार गरेको बल श्रीलङ्काकी डिफेन्डर रुसानी गुणावर्धनेले डी बक्सभित्र ह्यान्ड गरेपछि भारतले पेनाल्टी पाएको थियो। खेलको 47औं मिनटमा रत्नाबाला देवी नोङमाइनथेनले गोल गर्दै भारतलाई 5-0को अग्रता दिलाइन्। उनले सन्ध्याको पासमा गोल गरेकी थिइन्। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा सहभागी हुन नेपाली क्रिकेटर सन्दीप लामिछाने आउँदो बुधबार नयाँ दिल्ली जाने भएका छन्। सन्दीपले दिल्ली जानु अघि मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्ने र बुधबार नयाँ दिल्ली प्रस्थान गर्ने कार्यक्रम तय भएको व्यवस्थापक रमन शिवाकोटीले जानकारी दिए। आउँदो शनिबारदेखि आइपिएलको सन् 2019 सिजन सुरु हुँदैछ। सन्दीप आबद्ध दिल्ली क्यापिटल्सले आउँदो आइतबार लिगको पहिलो खेल मुम्बईमा मुम्बई इन्डियासँग खेल्नेछ। अघिल्लो वर्ष आइपिएलमा आबद्ध भएका सन्दीपले उत्कृष्ट प्रदर्शन गरेका थिए। अघिल्लो वर्षको प्रदर्शनका आधारमा दिल्लीले उनलाई सन् 2019को सिजनका लागि रिटेन गरेको थियो। खेलकुद क्लब भन्ने बित्तिकै कुनै खेलसँग सम्बन्धित गतिविधि र खेल प्रतियोगिताहरू आयोजना गर्ने संस्थाको रूपमा लिने आम बुझाइ छ। वास्तविकता पनि त्यस्तै हो। तर रूपन्देहीको एउटा क्लबले भने तिलोत्तमा नगरपालिकाको कुञ्जलापुरमा लाखौं खर्चमा रमणीय पार्क बनाएर नमुना कायम गरेको छ। 2033 सालमा स्थापना भएको जिल्लाकै पुरानो झरना स्पोर्ट्स क्लबले कुञ्जलापुरमा 3 बिघा क्षेत्रफलमा आकर्षक पर्यटकीय गन्तव्यका रूपमा कुञ्ज पार्क बनाएको हो। पार्कलाई सुन्दर र आकर्षक बनाउन पोखरीको वरिपरि विभिन्न प्रजातिका फूल, एउटै बिरुवाको 10,000 रुपियाँसम्मका बुस प्लान्टहरू रोपिएको छ। चाइनिज गुलाब, पिटोनिया, डाइलिया, पाउलिनिया, गुलमोहर, चेरी, क्रिसमस ट्री, ब्याम्बो आदि प्रजातिका बिरुवाले पार्क हरियाली र हराभरा बनेको छ। पार्कभित्रै 400 वर्ष पुराना दाबी गरिएको कर्माको रुख, थारू समुदायले देवताका रूपमा मान्ने सोमै माइथान मन्दिर र हिन्दू धर्मावलीको दुर्गा मन्दिर पनि छ। सरकारले 2 वर्षभित्र काठमाडौँको मूलपानीमा अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माण कार्य सम्पन्न गर्ने तयारी गरेको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले काठमाडौँको मूलपानीमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माणका कार्य 2 वर्षभित्र सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भएको हो। आइतबार आफ्नो एक वर्ष कार्यकालको प्रमुख उपलब्धिबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता आयोजनाका लागि आवश्यक खेल पूर्वाधार निर्माण कार्य तीव्र गतिका साथ अघि बढाइएको पनि बताउनुभयो। मन्त्री विश्वकर्माले चालु आर्थिक वर्षभित्रै देशका विभिन्न भागमा 6वटा रङ्गशाला, 19वटा कभर्ड हल, 7वटा क्रिकेट मैदान र विभिन्न 90 स्थानमा स्थानीय खेल मैदान निर्माण कार्यलाई तीव्रता दिने योजना पनि बनाइएको बताउनुभयो। आठौं राष्ट्रिय खेलकुदका लागि प्रदेश नम्बर 1बाट 8 पुरुष र 10 महिला गरी 18 खेलाडी छनौट भएका छन्। आठौं राष्ट्रिय खेलकुद तयारी सचिवालयका अनुसार पुरुष 60 केजी मुनि झापाका रमेश मादिहाङ र लुखीराम मर्दी, 66 केजी मुनि झापाका देवेन्द्र बहादुर दाहाल खत्री र इलामका विवेक कोइराला, 73 केजी मुनि इलामका पवन राई र रञ्जित कुमार यादव, 90 केजी मुनि झापाका मङ्गलु मेचे र 100 केजी मुनि सङ्खुवासभाका यमुना प्रसाद काफले छनौट भएका छन्। त्यसैगरी महिला 48 केजी मुनि झापाकी स्वस्तिका सुवेदी र मोरङकी सन्ध्या दाहाल, 52 केजी मुनि झापाकी दिलमाया लिम्बू र सुनसरीकी सुस्मिता कार्की, 57 केजी मुनि झापाकी सेरिया मगर र सुनसरीकी विद्यादेवी खड्का, 63 केजी मुनि झापाकी आशा मेचे, 70 केजी मुनि इलामकी दुर्गा भट्टराई, 78 केजी मुनि इलामकी सुस्मिता खवास र 78 केजी माथि मोरङकी गोमा राई छानिए। हङकङमा भएको तेस्रो एसियाली युथ एथलेटिक्स च्याम्पियनसिपमा नेपालका अजित कुमार यादवले स्वर्ण जितेका छन्। नेपालले युथ एसियाली खेलकुदमा स्वर्ण जितेको यो पहिलो पटक हो। आइतबार हङकङमा भएको 3000 मिटरको प्रतिस्पर्धामा उनले स्वर्ण जितेका हुन्। अजितले निर्धारित दूरी 8 मिनेट 30 सेकेन्डमा पार गरेर स्वर्ण जितेका हुन्। उनले भारतका अमित जानगिन र यमनका गुमिल अल हमातीलाई पछि पारे। भारतका अमितले निर्धारित दूरी 8 मिनेट 36 सेकेन्डमा र यमनका हमातीले 8 मिनेट 38 सेकेन्डमा पुरा गरे। अजितले स्वर्णसँगै व्यक्तिगत प्रदर्शन पनि सुधार गरेका छन्। यसअघि उनको व्यक्तिगत प्रदर्शन 8 मिनट 44 सेकेन्डमा रहेको थियो। एसियाली युथ एथलेटिक्समा 40 इभेन्ट्समा प्रतिस्पर्धा भएको छ, जहाँ 19 देशले पदक जितेका छन्। सबैभन्दा बढी चीनले 12 स्वर्ण, भारतले 8, जापानले 6, चाइनिज ताइपेईले 3, काजाकिस्तान र इरानले 2-2 स्वर्ण जितेका छन्। अरनिको खेल खबर।